सम्पूर्णमा नमस्कार, welcome to new vlog. आज चाहिँ हामी पहिलाको कर्णाली प्रदेश भने जस्तै आजको कुस्मा नगरपालिका 14 सुगम भइसकेको छ। अहिले 14 नम्बर वडा नवनिर्मित उद्घाटन पनि हाम्रो मुख्यमन्त्री सुरेन्द्र पाण्डेद्वारा उद्घाटन गरिसक्नु भएको छ। पहिला कर्णाली प्रदेश भनिए तापनि अहिले विकास निर्माण हुँदैछ। प्रदेश स्थानीय तहबाट विभिन्न ठाउँबाट रकम सङ्कलन गरी 2 करोड समथिङ कतिमा बनेको यस कु.न.पा.१४ को बाट मैले दृश्य निहालिरहेको छु। सुविधा सम्पन्न कु.न.पा.१४ को वडा कार्यालयबाट विभिन्न ठाउँबाट देखिने दृश्यहरू काउले, यता माचकेटा, नेटा, पोखरा जाने बाटो, साबिकको 7 नम्बर वडा। यो गुफा डाँडामा रहेकाले विभिन्न ठाउँहरूको दृश्य रमाइलो हरियाली वातावरण दृश्य देखिने ठाउँमा अवस्थित रहेको छ। यता साउनटारी, काउले, सरादी, भन्ज्याङ विभिन्न दृश्यहरू देखिरहेको छ। यता भन्ज्याङ भयो, पञ्चासे, काउले, विभिन्न हिमालहरूको दृश्य साथ गुफा डाँडामा अवस्थित रहेको छ। यसमा पहल गर्ने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विकास निर्माण अहिले वडा कार्यालय मुख्य सुरेन्द्र राज पाण्डेद्वारा उद्घाटन भइसकेको छ। त्यस्तै गरी बाटो पनि पिच हुँदैछ। यसका लागि पहल गर्न सम्पूर्ण राजनीतिक दलहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँबाट विभिन्न हिमालहरूको दृश्य आरोहण गर्न सकिन्छ। यो पञ्चकोशी मावि, मैले 4बाट 12 सम्म अध्ययन गरेको विद्यालय, पोखरा जाने बाटो, नेटा, माचकेटा हुँदै विभिन्न हरियाली दृश्य निहाल्दै यस रमणीय स्थलमा स्थापना भएको कु.न.पा.१४ को सुविधा सम्पन्न वडा कार्यालयबाट भिडियो कैद गरिरहेको छु। विभिन्न हिमालयको दृश्यहरू रमणीय, निकै नै रमणीय स्थानमा रहेको छ। डिजिटल प्रविधिबाट प्रयोग भइरहेको छ। यहाँ पनि उपस्वास्थ्य चौकी पनि बन्दै बनिरहेको छ। सञ्चालनमा केही महिनापछि आउनेछ। 2 करोड समथिङबाट नवनिर्मित कु.न.पा.१४ को वडा कार्यालय। धन्यवाद।